ल हामी अब यो दोस्रो सेसनमा चाहिँ साथीहरूलाई फेरि स्वागत छ है। हामी चाहिँ मेन्डलको पहिलो वंश, दोस्रो वंश, तेस्रो वंशमा के के भयो भन्ने कुरामा हामी छलफल गर्दै थियौँ। अब छलफल गर्ने क्रममा चाहिँ हामीले हजुर हजुर।
यसको बारेमा एकचोटि सर भनिदिनु न है।
ल सुन्नुहोस् है, यो खास के हो भन्दाखेरि मेन्डलले चाहिँ दुई टाइपका बिरुवा लिएर रहेछन्। सुरुमा चाहिँ सम्झिनाले तपाईँले उनले चाहिँ 7वटा गुण भएका बिरुवामा गरेछन्, 7वटा गुण भएकालाई प्रत्येकलाई छुट्टा छुट्टै गरेछन्। तर तपाईँले एउटा मात्रै सम्झिनुहोस् कि अहिले औलो र होचो बिरुवा लिए भनेर है। औलो र होचो बिरुवा लिए, औलो र होचो बिरुवामा चाहिँ परपरागसेचन गरायो भनेको एउटै बिरुवामा नि परागसेचन गराउन सकिन्छ। किन भन्दाखेरि यो दुई लिङ्गीय बिरुवा हो। तर उनले के गरे भन्दाखेरि एउटा औलोलाई अर्को होचोमा दुईटा बिच चाहिँ परपरागसेचन गराए। यदि एउटै बिरुवा गराइन्थ्यो भने त्यसलाई स्वपरागसेचन हुन्थ्यो, तर अर्को बिरुवामा गराएको कारणले त्यसलाई के भनियो, परपरागसेचन भनियो है। अब परपरागसेचन गराउँदाखेरि चाहिँ के पाए अरे भन्दाखेरि पहिलो वंशमा सबै अग्ला मात्रै पाए अरे। अग्लो र होचो गराउँदा त अलिअलि त होचाको गुण पनि आउनु पर्ने हो नि, तर के पाए अरे भन्दाखेरि सबै अग्ला पाए अरे के। अनि त्यो अग्ला पाए, ती अग्लोले नि अब बिउ बनाए के अरे अग्लाबाट होइन। अनि त्यो अग्लाबाट बनाएको बिउलाई चाहिँ फेरि के अरे अरे भन्दाखेरि अब सुन्नुहोस् है, त्यहाँ अग्लाबाट बनाएका बिउलाई फेरि के अरे अरे भन्दाखेरि त्यहाँबाट फेरि एउटा बिरुवा मात्रै लिए अरे। ती अग्लामा जति बिरुवा छन् नि ती बिरुवा मात्रै मात्र एउटा मात्रै बिरुवा लिए अरे। अग्ला चारवटै अथवा जतिवटा उनले अग्ला निकाल्थे नि त्यो अग्ला मध्ये एउटा मात्रै बिरुवा लिए। त्यो एउटा बिरुवामा के अरे भन्दाखेरि स्वपरागसेचन गराए। त्यही बिरुवामै चाहिँ के गराए, एउटा मात्रै बिरुवामा के गराए, स्वपरागसेचन गराए। त्यसरी स्वपरागसेचन गराउँदा चाहिँ के पाए अरे भन्दाखेरि तिनवटा अग्ला बिरुवा पाए, एउटा के पाए, होचो बिरुवा पाए। बुझ्नुभयो नि? पहिलो वंशमा परपरागसेचन गराए, पहिलो वंशमा परपरागसेचन गराउँदा पहिलो सबै अग्ला पाए, पहिलो वंशमा के पाए, सबै अग्ला पाए। दोस्रो वंशमा एउटै बिरुवामा स्वपरागसेचन गराए, दोस्रो वंशमा स्वपरागसेचन गराउँदा तिनवटा अग्ला पाए भने एउटा के पाए, होचो पाए। बुझ्नुभयो? यहाँ सम्झिने त्यति कुरा हो है। अनि त्यसपछि तेस्रो वंशमा गएँ। तेस्रो वंशमा चाहिँ उनले के अरे अरे भन्दाखेरि अब त्यो हो के अरे अग्लो र दोस्रो वंशमा त 3 भाग अग्लो 1 भाग होचो पाए होइन, 75 र 25% पाए अथवा यही भनौँ न 3:1 अनुपातमा पाए। 3 भाग होचो 1 भाग अग्लो बिरुवाहरू पाए भने चाहिँ तिन यो मध्ये नि फेरि के गराए अरे भन्दाखेरि फेरि दोस्रो वंशमा प्राप्त केराउको बोटलाई चाहिँ स्वसेचन सेल्फ पोलिनेसन गराए भनेको तिनै त्यो भनेको चाहिँ जस्तो कि मैले तपाईँलाई अलिकति बुझाउन सकिनँ कि जस्तो लाग्यो मैले यहाँ होइन, 3 भाग अग्लो र 4 1 भाग होचो भनेको
यही हो सर, अरू त क्लियर भएको थियो, यतिमा बुझिनँ मैले आफूको।
अब सुन्नुहोस् है, मैले यहाँ अलिकति यो जुन चाहिँ वास्तवमा त होइन तर सम्झिनको लागि मैले त्यसलाई हो भनेर अहिले एकछिन भने है तपाईँहरूलाई, वास्तवमा फेरि त्यो चाहिँ होइन है। उनले गराउँदाखेरि 3टा अग्ला पाछन् एउटा होचो पाछन् है, 3टा अग्ला एउटा होचो पाए, बुझ्नु नि, 3टा अग्ला एउटा होचो पाए। त्यो 3टा अग्ला मध्ये एउटा मात्रै अग्लो लिए होइन। अनि फेरि त्यो अग्लोमा के गराए, स्वपरागसेचन गराए। स्वपरागसेचन गराइसकेपछि के पाए अरे भन्दाखेरि त्यो एउटामा स्वपरागसेचन गराउँदा चाहिँ तपाईँको त्यो टोटल ऊ मध्ये चाहिँ तपाईँको के अरे अरे भन्दाखेरि त्यो 3टा मध्ये एउटा लिए, एउटामा फेरि स्वपरागसेचन गराउँदा चाहिँ तपाईँको सबै अग्ला पाए कि अग्लो अग्लो मात्रै लिए अथवा होचो मात्रै लिए भने चाहिँ सबै होचो पाए, अग्लो मात्रै लिए भने सबै अग्ला पाए। बुझ्नुभयो नि? 3टा र एउटा छन्, 3टा र एउटा पाथे, एउटा होचो पाथे, 3टा अग्लो पाथे, 3टा मध्ये एउटा अग्लो लिएर स्वपरागसेचन गराए पुरै अग्ला पाए, एउटा होचो लिएर स्वपरागसेचन गराए पुरै होचा पाए भन्न खोजेको के त्योभन्दा पछिल्लो वंशमा। अनि फेरि उनले चाहिँ के गराए अरे भन्दाखेरि यो 3 र 1 छ नि यहाँबाट प्राप्त कि स्वसेचन गराउँदा शुद्ध अग्लो केराको बोटबाट अग्लो मात्रै पायो भने ठिमा, अब सुन्नुहोस् है फेरि यो ठिमा अग्लो छ नि जुन चाहिँ पहिलो वंशमा पाएका ठिमा अग्लो बिरुवालाई चाहिँ फेरि के गरायो अरे भन्दाखेरि दुईटा बिरुवा लिएर चाहिँ ठिमा अग्ला ती दुईटा बिच परसेचन गराए अरे। त्यो गर्दाखेरि के पाए अरे भन्दाखेरि 3 भागमा 1 भाग चाहिँ शुद्ध अग्लो, 2 भाग चाहिँ ठिमा अग्लो र 1 भाग के पाए, शुद्ध होचो पाए। अब यो चाहिँ मैले अहिले तलपट्टि त्यो एउटा चित्र हो, त्यो चित्र मार्फत बुझाइदिन्छु है। अहिले चाहिँ यति मात्रै सम्झिनु होला है। जसमा अग्लो र होचोको अनुपात कति छ, 3:1 थियो र शुद्ध होचो केराउको बोटबाट होचो केराउ पाए, जुन मैले अहिले कुरा गरिसकेँ। होचो गराउँदा होचो मात्रै पाए, अग्लो गराउँदा अग्लो मात्रै पाए दोस्रो पुस्ताबाट तेस्रो पुस्तामा जाँदा। तर ती दुई बिच चाहिँ तपाईँको सेल्फ पोलिनेसन गराउँदा चाहिँ एउटा चाहिँ शुद्ध अग्लो पाए, एउटा शुद्ध होचो पाए भने दुईटा चाहिँ के पाए? ठिमा अग्लो पाए है। मैले त्यसको लागि हेर यहाँ यो तपाईँले पहिला यो चित्र देखाएँ, त्यसपछि माथिको कुरा हेरेँ। अब हेर्नुहोस् है, हेर यहाँ यो मेरो अहिले कर्सर देख्नु भयो नि, यहाँ अग्लो बिरुवा भन्यो, एउटा होचो बिरुवा भन्यो। सपोज अग्लो बिरुवा भाले थियो अरे र होचो बिरुवा के थियो अरे? पोथी थियो अरे। त्यसलाई चाहिँ हामीले टी र टी भनेर रिप्रेजेन्टेसन गऱ्यौँ के। औलोलाई क्यापिटल टीले रिप्रेजेन्टेसन गऱ्यौँ भने होचोलाई चाहिँ के गर्यौँ भन्दाखेरि स्मल टिटीले रिप्रेजेन्ट गऱ्यौँ। अब औलो र होचो बिरुवा भनेपछि त यो त पक्कै नि के हो भन्दाखेरि दुईवटा बिरुवा, यदि औलो अग्लो बिरुवा लिएको थियो भने अग्लै बिरुवा हुन्थ्यो भने स्वपरागसेचन हुन्थ्यो। तर यहाँ औलो र होचो बिरुवा लिएको कारणले गर्दाखेरि यो के हो? परपरागसेचन हो। माउ परागसेचन भने पहिलो परागसेचन। अनि यो पहिलो परागसेचनबाट यफान वंश भनेर यहाँ लेखेको देख्नु भएको नि। यफान वंशमा के आयो अरे भन्दाखेरि यो हेर्नुहोस् है, यो यसलाई चाहिँ मैले अब अलिकति यो टी र यो टी के गरेँ, टी र टी आयो। अनि यो दोस्रो टी र यताको पनि दोस्रो टी, फेरि यताको पहिलो टी र यताको पहिलो टी, यताको दोस्रो टी र यताको दोस्रो टी गर्दाखेरि सबै के आयो भन्दाखेरि यो क्यापिटल टी र स्मल टी मात्रै आयो के। त्योबाट आएको बिउलाई चाहिँ के भन्यो भन्दाखेरि त्यो क्यापिटल टी र स्मल टी आयो, त्यसलाई के भन्यो भन्दाखेरि टिटी भनेर जनायो, टिटी भनेर जनायो है। अब यफान वंशमा गए, अब यो टिटी भनेको चाहिँ योबाट सबै अग्ला आयो भन्थ्यो नि सुरुको वंशमा, अग्ला भनेको चाहिँ यो टी र टी, यहाँ होचोको गुण पनि छ, यो सानो टी भनेको होचो हो, यो ठुलो टी भनेको औलो हो। हेर्नुहोस् दुइटै के आयो भन्दाखेरि त्यो बिरुवा चाहिँ एउटा मात्रै क्यारेक्टरको आयो, तर त्यो भित्र के पनि रहेछ? लुप्त गुण पनि रहेछ। प्रबल गुण र लुप्त गुणको कुरा गरेको थिएँ मैले, त्यहाँभित्र के रहेछ? लुप्त गुण पनि रहेछ। अब हेर्नुहोस् है यहाँबाट यो त ठिमा अग्लो हो नि त, यो पहिलो वंशमा आएको त त्यो ठिमा अग्लो, त्यही भएर यो पनि अग्लो बिरुवा, यो पनि अग्लो बिरुवा भन्यो नि, भनेको त्यो बिचमा के गराएर रहेछ? स्वपरागसेचन गरायो। हेर्नुहोस् यहाँ पनि अग्लो बिरुवा भन्यो, यहाँ पनि अग्लो बिरुवा भन्यो, त्यो अग्लो बिरुवा भनेको के छ? टिटी छ, यही टिटी हो। यहाँ पनि अग्लो बिरुवा भनेको कुन हो? यही टिटी हो। त्यो बिच चाहिँ के गर्यो भन्दाखेरि स्वपरागसेचन गरायो। हेर्नु है, यो स्वपरागसेचन गराएर आएको दोस्रो वंशको भनेको के हो भन्दाखेरि अग्लो बिरुवा, हेर्नु है, यो टी र यो क्यापिटल टी, यो क्यापिटल टी र यो क्यापिटल टी यहाँ लेख्यो, यो क्यापिटल टी र यो पछाडिको स्मल टी यहाँ लेख्यो, यो स्मल टी र यो क्यापिटल टी यहाँ लेख्यो, त्यसलाई अगाडि पछाडि जे लेखे नि पाइन्छ है, फेरि त यहाँ लेख्यो, फेरि यो स्मल टी र यो स्मल टी कहाँ लेख्यो? यहाँ लेख्यो। भनेपछि हेर्नुहोस् है, हाम्रो टिटी भनेको त औलो बिरुवा थियो नि त, हेरियो यो औलो बिरुवा के थियो? टिटी थियो नि। अनि होचो बिरुवा के थियो? यो टिटी थियो नि, यो सानो टिटी थियो नि हो। है हामीले हेरी यहाँ मैले भनेको थिएँ नि, यो गराउँदा 1/3 शुद्ध अग्लो, 2/3 थिमा अग्लो र 1/3 के पायो भने होचो पाए, शुद्ध होचो पाए भने नि, त्यही हो। हेर्नुहोस् एउटा के पाए? शुद्ध अग्लो बिरुवा पाए, यो पनि अग्लो बिरुवा, यो पनि अग्लो बिरुवा, तर यो के हो भन्दाखेरि ठिमा अग्लो बिरुवा हो, किनकि यहाँ दुइटैको गुण छ नि, यो क्यापिटल टी छ, स्मल टी छ, यहाँ पनि क्यापिटल टी छ, स्मल टी छ, दुइटै के पाए? ठिमा अग्लो बिरुवा पाए। पहिलो चाहिँ शुद्ध अग्लो दुइटै टिटी पाए भने तेस्रो चाहिँ के पाए भन्दाखेरि चाहिँ एउटा होचो बिरुवा पाए। भनेपछि दोस्रो वंशमा ठिमा अग्लो बिच स्वपरागसेचन गराउँदा के पाए? एउटा अग्लो, एउटा होचो, दुईटा ठिमा अग्लो पाए। यति हो हेर्नुहोस् यहाँ बुझ्नुपर्ने, त्यो चाहिँ यही हो यहाँ राखेको कुरो के। अनि त्यसपछि अब हेर्नुहोस् है, त्यसपछि फेरि यो दोस्रो वंश सकियो के अरे, अब दोस्रो वंशमा फेरि स्वपरागसेचन गराए F3 वंश निकाल्नको लागि, तेस्रो वंश निकाल्नलाई अग्ला बिरुवाहरूबिच चाहिँ स्वपरागसेचन गराए, अग्ला अग्ला बिरुवाहरूबिच। त्यतिखेर के आयो अरे भन्दाखेरि शुद्ध अग्लो बिरुवा आयो अरे। त्यस्तै होचा होचा बिरुवा बिच स्वपरागसेचन गराए, के आयो अरे? शुद्ध होचो बिरुवा आयो अरे। अब यो अग्लो बिरुवा र होचो बिरुवा यी त ठिमा अग्ला र होचा हुन् के अरे, ठिमा अग्लो बिरुवाबाट फेरि के आयो भन्दाखेरि एउटा शुद्ध अग्लो आयो अरे, अनि अर्को चाहिँ ठिमा अग्लो, फेरि अर्को पनि ठिमा अग्लो, अर्को फेरि के शुद्ध होचो। यो भनेको यो टिटी भनेको त यो अग्लो बिरुवा बिच स्वपरागसेचन भनेको त यही वंश होइन, अग्लो बिरुवा अग्लो बिरुवा, यो पनि क्यापिटल टी, यो पनि स्मल टी, यो क्यापिटल टी, यो स्मल टी भनेको चाहिँ दुइटै अग्लो बिरुवा हो। यो बिरुवा र यो बिरुवा त एउटै हो नि त, अग्लो हो, तर के हो? ठिमा अग्लो हो नि त। त्योबाट आउनुपर्ने गुण त हेरी यहाँ जे आयो यो माथि त्यही आउनु परेन। सु अ भनेको शुद्ध अग्लो, ठिय भनेको ठिमा अग्लो, ठिय भनेको ठिमा अग्लो, सु हो भनेको शुद्ध होचो भनेको यही आयो, शुद्ध अग्लो नि आयो यहाँ, अग्लो बिरुवा ठिमा अग्लो नि आयो।
अग्लो बिरुवा ठिमा अग्लो नि आयो, होचो बिरुवा शुद्ध होचो नि आयो, यसमा पनि त्यही आयो, यता जे आयो यता पनि त्यही आयो। अनि फेरि होचो बिरुवाबाट के आयो? शुद्ध होचो आयो। अब यदि यहाँ फेरि गराउने यो स्वपरागसेचन भने शुद्ध अग्लोबाट के आउँछ? फेरि शुद्ध अग्लो बिरुवा, यो अग्लो बिरुवा भने चाहिँ शुद्ध अग्लोबाट फेरि के आयो यहाँबाट? यो यदि यो F4 वंशमा जान्थ्यो भने यो अग्लो बिरुवाबाट अग्लो आइहाल्छ, शुद्ध अग्लोबाट फेरि के आउँछ? शुद्ध अग्लो आउँछ। ठिमा अग्लोबाट फेरि के आउँछ? यही चारवटा आउँछ, यहाँ जे जे आयो त्यही आउँछ। यो ठिमा अग्लोबाट नि के आउँछ? यही चारवटा जे जे आयो त्यही आउँछ। फेरि शुद्ध होचोबाट के आउँछ? फेरि शुद्ध होचो नै आउँछ। त्यो चाहिँ यही कुरा हो है। नोटमा चाहिँ शुद्ध अग्लो भनेको शुद्ध अग्लो, अनि ठिमा अग्लो ठिमा अग्लो, अनि यो शुद्ध होचो भनेर चाहिँ यो माथिकोलाई दिएको हो। मेन्डलको यस प्रयोगबाट पाएका नतिजाहरू निम्नानुसार छन् भने, अब यो नतिजा चाहिँ यो जुन यिनले गरे नि यो एक्सपेरिमेन्ट, त्यो एक्सपेरिमेन्टबाट के नतिजा पाछन् भन्दाखेरि चाहिँ शुद्ध अग्ला केराउबाट अग्ला मात्रै बिरुवा उत्पादन भयो भनेको जुन शुद्ध अग्ला थिए त्यो अग्लाबाट के पाए भन्दाखेरि अग्ला मात्र केराउ पाए। ठिमा अग्ला बिरुवाबाट फेरि के आए भन्दाखेरि 3:1 को अनुपातमा अग्ला र होचा बिरुवा पाए। बुझ्नुभयो नि? शुद्ध अग्लोबाट शुद्ध अग्लो पाए, शुद्ध होचोबाट 3:1 को अनुपातमा के पाए? यो के अरे अग्ला र होचा बिरुवा पाए, र शुद्ध होचो बिरुवाबाट होचो मात्रै बिरुवा पाए। अब यहाँ अलिकति अर्को कुरा पनि छ होइन, अहिले चाहिँ फेरि यहाँ के अरे 1:2:1 को कुरा गर्ने, यो 1:2:1 अनि यतापट्टि 3:1, यहाँ चाहिँ यो फिनोटाइप र जिनोटाइप भन्ने कुरा आउँछ, म त्यसलाई अब एक्सप्लेन गर्छु है। यहाँ यति पहिला पढ्छु। अनि मेन्डलको सबै 7 जोडा गुणहरूको यही प्रक्रियाबाट प्रयोग र अवलोकन गर्दै गए। यहाँ त अग्ला र होचा बिरुवाको मात्रै गरे, त्यसरी नै ती जुन 7वटा गुण थिए लक्षण फरक फरक भएका थिए नि, ती बिच पनि के गर्दै गए अरे भन्दाखेरि यिनले प्रयोग गर्दै गए अरे। त्यसरी प्रयोग गर्दै जाँदा उस्तै प्रकारका परिमाण पाए भनेको जुन चाहिँ पहिलो अग्लो र होचोमा पाथे त्यस्तै चाहिँ अरू फरक लक्षण भएका गुणहरूमा पनि त्यस्तै प्रकारको के पाछन् परिणाम प्राप्त गरेका रहेछन्। मेन्डलको मोनोहाइब्रिड क्रसमा फिनोटाइप अनुपात 3:1 र जिनोटाइप अनुपात 1:2:1 थियो। अब यो भनेको के हो भन्दाखेरि फिनोटाइप र जिनोटाइप अलिकति बुझ्न पर्ने कुरा छ। फिनोटाइप भनेको जस्तो म बाहिरबाट हेर्दा जुन देखिएको रूप त्यो भनेको मेरो फिनोटाइप हो। भनेको चाहिँ बाहिरबाट हेर्दा जस्तो देखिन्छ नि, ठिमा अग्ला भनेको नि अग्ला र ठिमा अग्ला त हामी छुट्याउन सकिँदैन नि, तर त्यसमा के हुन्छ लुप्त गुण हुन्छ। बाहिरबाट हेर्दा त्यो पनि अग्लै देखियो, अर्को शुद्ध अग्लो नि के छ अग्लै देखियो। भनेको बाहिरबाट हेर्दा सर्फेसमा देखिने क्यारेक्टर त्यो चाहिँ के हो भन्दाखेरि फिनोटाइप हो भने पार्टिसिपेन्ट हो, त्यो चाहिँ के हो फिनोटाइप हो भने चाहिँ म भित्र अरू के के क्यारेक्टर छन् त तपाईँलाई थाहा नहुन सक्छ नि। त्यस्तै त्यो बिरुवाभित्र पनि लुप्त गुणहरू के के छन् त नि, त्यो त हामीलाई थाहा हुँदैन। ठिमा औलो भएन, औलो त औलै हो नि त। भनेपछि त्यो अनुपात भनेको के हो भन्दाखेरि जिनोटाइप अनुपात हो, जिनको अनुपात हो के, त्यहाँभित्र कस्तो हुन्छ भन्ने कुरो। त्यस्तै चाहिँ यिनले यो गर्दाखेरि पहिलो वंश के अरे जुन फिनोटाइप अनुपात चाहिँ 3:1 पायो भने जिनोटाइप अनुपात चाहिँ के पाए 1:2:1 पाए। भनेको चाहिँ अहिले हामीले यहीँ कुरा गरिसक्यौँ, यो के अरे 1/3 2/3 र 1/3 भन्यौँ नि, यो चाहिँ के हो जिनोटाइप अनुपात हो भने माथिको 3:1 के हो फिनोटाइप अनुपात हो। यसमा बुझ्नु भएन भने फेरि सुन्नुहोस् है, नत्र म अगाडि जान्छु। अब फिनोटाइप र जिनोटाइपमा केही कन्फ्युज छ भने भन्नुहोस् है।
छैन सर।
ए ल हुन्छ है त। अब मेन्डलको नियमतिर गएँ म। मेन्डलका नियमहरूमा ग्रेगोर जोहन मेन्डलले विभिन्न गुण भएका केराउको बिरुवाहरू रोपेर तिनबाट आएको नतिजाबाट निम्नलिखित नियमहरू प्रतिपादन गरे। भनेका विभिन्न केराउका गुण भएका केराउका बिरुवाहरू रोपे र तिनमा एक्सपेरिमेन्ट गरे। त्यसरी एक्सपेरिमेन्टबाट आएका नतिजाहरू एउटा प्रबलताको नियम भन्ने छ, ल अफ डोमिनेन्स, अर्को चाहिँ लैङ्गिक शुद्धताको नियम, law of purity of gametes, र अर्को चाहिँ स्वतन्त्र गुण प्रसारणको नियम, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भने है। अब यिनको बारेमा यहाँ पढौँ है। मेन्डलको तिनवटा नियममध्ये पहिलो र दोस्रो नियमबारे यहाँ वर्णन गरेको रहेछ, तेस्रो नियम चाहिँ यहाँ वर्णन गरेको रहेनछ जस्तो मलाई लाग्यो है। अब म यहाँ यो नियमहरूमा एक्सप्लेन गर्न गएँ। प्रबलताको नियम, ल अफ डोमिनेन्स भनेको चाहिँ अहिले हामीले, अब मैले त्यही केराउमै लगेँ होइन, अहिले हामीले केराउमा पहिलो वंशमा परपरागसेचन गराउँदा सबै अग्ला पाथ्यौँ, हो कि होइन? सबै अग्ला पाथ्यौँ नि भनेको चाहिँ अग्लाको डोमिनेन्सी के रहेछ त्यहाँ बढी रहेछ भनेको जुन गुणको डोमिनेन्सी बढी हुन्छ त्यही गुण चाहिँ के हुँदो रहेछ, प्राप्त हुँदो रहेछ भन्ने कुरा चाहिँ यिनले के अरे प्रमाणित गरे। त्यही कुरालाई चाहिँ हाम्रो यहाँ फेरि अर्को यो गिनी पिगमा चाहिँ उनले के गरेका छन्, एक्सपेरिमेन्ट गरेर हेरेका छन्। अब त्यसमा हेरौँ है, एक जोडा फरक शुद्ध गुण भएका जीवहरूको, त्यो त उनले बिरुवामा गरेका थिए, अब चाहिँ उनले जीवमा पनि हेर्न खोजे। एक जोडा फरक शुद्ध गुण भएको, फरक तर शुद्ध गुण, जस्तो कि यहाँ एउटा शुद्ध कालो एउटा शुद्ध सेतो लेखन भनेको फरक छन्, तर शुद्ध कालो चाहिँ एकदम कालो नि आफैमा शुद्ध छ, सेतो नि आफैमा के छ, शुद्ध छ है। फरक शुद्ध गुण भएका जीवहरूको पर प्रजनन गराउँदा पहिलो वंशमा कुनै एउटा मात्र गुण देखा पर्नुलाई नै प्रबलताको नियम भनिन्छ। भनेको पहिलो वंशमा जुन गुण देखा पर्छ त्यसलाई नै के भनिन्छ, प्रबलताको नियम भनिन्छ। मेन्डलको केराउको बिउको प्रयोगमा कुनै गुण बढी प्रबल भई प्रत्यक्ष रूपमा देखा परेको पाइयो भने कुनै गुण दबिएर रहेको पाइयो। भनेको पहिलो वंशमा सबै गुणहरू के अरे होचा बिरुवाहरू देखिएनन्, के देखिए, सबै अग्ला देखिए, सबै अग्ला देखिए, तर उनीहरूमा के थियो, होचाको गुण के थियो, लुकेको थियो। देखा परेको पाइयो भने कुनै गुण के थियो, दबाएर रहेको पाइयो। यसरी प्रत्यक्ष रूपमा देखा पर्ने गुणलाई प्रबल गुण र देखिएर नरहने गुणलाई के भनियो, लुप्त गुण भनियो। भनेको यदि त्यो अग्ला देखिए, अग्ला चाहिँ के रहेछ, त्यसको प्रबल गुण रहेछ। यदि सबै होचा देखिएका भए त्यहाँ के हुन्छ भन्थ्यौँ, त्यसको प्रबल चाहिँ के रहेछ भन्दाखेरि होचो चाहिँ त्यसको के रहेछ, प्रबलता रहेछ, बुझ्नुभयो नि। तर त्यहाँ के देखियो, अग्लो देखियो भनेपछि त्यसको प्रबलता केमा रहेछ, अग्लोमा रहेछ। अग्लोको डोमिनेन्सी के रहेछ, हाई रहेछ। नदेखिने गुणलाई चाहिँ के भनियो, लुप्त गुण, देखिने गुणलाई के भनियो, प्रबल गुण भनियो। चित्र 19.2 भनेको सायद त्यो अगाडिको चित्र हो, 2मा उल्लेख भए अनुसार केराउको अग्ला र होचा बिरुवाहरूलाई पर प्रजनन गराउँदा पहिलो वंशमा सबै अग्ला बिरुवा अर्थात् सबै प्रबल गुण भएका बिरुवा प्राप्त भए। अब हेर्नुहोस् यहाँ गिनीपिगको पनि यो गराएको छ, माउ गिनी ग्यामेटहरू छन् भनेको एउटा शुद्ध कालो एउटा शुद्ध होचो। अब यो शुद्ध कालोको चाहिँ शुक्रकीट अनि शुद्ध होचोको चाहिँ अन्डबीज चाहिँ हाम्रो के गरायो भन्दाखेरि चाहिँ दुईटा बीज। अब के अरे यसमा त परागसेचन भन्न मिलेन के अरे, तर पनि परपरागसेचन भन्न पाइयो। त्यो गराउँदाखेरि चाहिँ तपाईँको यी पहिलो वंशमा सबै काला मात्रै देखियो नि त, यी सबै काला भनेको के हुन्, ठिमा काला हुन्। सबै काला भनेका के, ठिमा काला हुन् है। यो चाहिँ के देखियो भनेपछि यहाँ कालोको गुण चाहिँ के रहेछ, डोमिनेन्सी के रहेछ, कालोको हाई रहेछ, त्यही भएर के देखियो, काला देखियो। यदि सेतोको डोमिनेन्सी हाई थियो भने के आउँथ्यो पहिलो वंश, सबै ठिमा सेता आउँथे। यति हो है यसमा कुराहरू। यो चाहिँ ग्यामेटहरूको अब यो ठिमाबाट हेरे यिनले दुईटा ठिमालाई लिए, दुईटा ठिमाहरू बिच चाहिँ का ग्यामेटहरू गराउँदाखेरि दोस्रो वंशमा के पायो भन्दाखेरि 3:1 को अनुपातमा पायो भने चाहिँ हामीले उतापट्टि केराउमा त्यस्तै चाहिँ यिनले पनि के अरे भन्दाखेरि दोस्रो ठिमाको एउटा लिएर चाहिँ के अरे भन्दाखेरि यो अब बिरुवामा त स्वपरागसेचन सम्भव थियो, तर जनावरमा स्वपरागसेचन सम्भव त छैन। त्यही भएर उनले चाहिँ के अरे ठिमा, यी सबै ठिमा हुन्, यी ठिमा मध्येका दुईटा ठिमा लिए, दुईटा ठिमा बिच के अरे भन्दाखेरि परपरागसेचन गरे। हेर्नुहोस् है, बिरुवामा स्वपरागसेचन सम्भव थियो र अझ बढी गुण हेर्न मिलेको थियो भने जनावरमा स्वपरागसेचन सम्भव थिएन। त्यही भएर के अरे भन्दाखेरि परपरागसेचन गराए। परपरागसेचन गराउँदा पनि दोस्रो वंशमा के पायो भन्दाखेरि 3:1 को अनुपातमा पाए, तिनवटा कालो पाए, एउटा सेतो नै पाए। मेन्डलको प्रबलताको नियम केराउको बोटमा जस्तै गरी जनावरहरूमा पनि उत्तिकै प्रयोगमा आएको देखिन्छ, देखियो पनि यहाँ। यसका लागि गिनी पिगलाई लिन सकिन्छ, किनभने यिनीहरूलाई हेरचाह गर्न सजिलो हुन्छ, जीवनचक्र छोटो हुने भएकोले धेरै वंशहरू अध्ययन गर्न सकिन्छ। यिनीहरूले वंशाणुगत भिन्नताका फरक फरक गुणहरू देखाउन सक्छन् भन्ने कुरा यहाँ गर्यो। यस प्रयोगमा कालो रङको गिनी पिग बिबी र सेतो रङको गिनिपिग स्मल बिबी।
सर, यो गिनिपिग भनेको के रहेछ सर?
हजुर, त्यो त मैले नि हेर्नुपर्छ है भन्नु।
यो गिनिपिग भनेको के हो सर?
खै खरायो जस्तो लाग्छ के अरे, हेरौँ न, हेरिहालौँ न, हेरिहालौँ।
साइन्टिफिक नेम रहेछ कि?
साइन्टिफिक नेम होइन होला मिस, यो उनै हो भने यहाँ डिक्सनेरी हेरिहालौँ न।
नामै गिनिपिग हो खै, म त
गिनिपिग भनेर राखेको रहेछ कि, मैले चाहिँ खरायो नै भन्ठान्थेँ, मुसामा गरायो भन्ने थियो होइन, खरायो जस्तो लाग्यो। हेरिहालौँ न, तपाईँहरू नि हेर्नु न, कहाँ गयो मेरो डिक्सनेरी नै हरायो त। यो पछि हेरौँला है, जेसुकै होस् अहिले छोडिदिउँ, मैले फेला पाएन मेरो डिक्सनेरी नै, नेपाली डिक्सनेरी के। ल अहिले छोडिदिउँ है, यो जेसुकै होस्, जनावर हो एउटा, त्यति मात्रै सम्झ्यौँ। यस प्रयोगमा कालो रङको गिनिपिग, कालो रङकोलाई क्यापिटल बिबी मान्यो, सेतो रङकोलाई स्मल बिबी मान्यो र आपसमा क्रस गराउँदा पहिलो वंशमा यफान वंशमा ठिमा कालो गिनिपिग मात्र देखिए। अनि यहाँ कालो रङ प्रबल गुण र सेतो गुण चाहिँ के अरे रङ चाहिँ लुप्त गुण देखियो। सबै पहिलो वंशमा काला मात्रै देखिए, सेतो देखिएन। तर सेतो के छ, यी कालाभित्र पनि लुकेको छ। त्यो चाहिँ कहाँ देखियो भन्दाखेरि दोस्रो वंश आएर एउटा सेतो देखियो होइन। पिगहरू गर्भधान गराउँ, दोस्रो वंशमा कालो र सेतो गिनिपिगको अनुपात 3:1 हुन्छ। दोस्रो वंशको गिनिपिगको वंशाणुको बनोटको अध्ययन गर्ने हो भने 25% शुद्ध कालो, 50% ठिमा कालो र 25% शुद्ध सेतो पाइयो। यसमा जिनोटाइपको अनुपात 1:2:1 भनेको जुन अहिले हामीले अगाडि यहाँ कुरा गर्थ्यौँ नि, जिनोटाइपको अनुपात यो 1:2:1, त्यो जिनोटाइप चाहिँ 1:2:1 रहेछ, फिनोटाइप चाहिँ कति रहेछ भन्दाखेरि 3:1। फिनो भनेको चाहिँ बाहिरी आवरण, जिनो भनेको चाहिँ जिनमा भएको आवरण। सम्झिन पनि सजिलो छ, जिनले बोक्ने, जिनमा चाहिँ त उसँग के छ भन्दाखेरि भित्री गुण पनि छ नि त, त्यो होचोको गुण पनि थियो नि त केराउमा, त्यस्तै चाहिँ यसमा पनि के थियो, सेतोको गुण पनि जिनमा चाहिँ थियो, तर देखिँदा चाहिँ सबै के देखियो, कालाको मात्रै गुण देखियो। त्यही हो यसको कुरो चाहिँ। अब मानिसमा देखिने केही वंशानुगत गुणहरू भनेको रहेछ। मानिसमा थुप्रै किसिमका प्रबल र लुप्त गुणहरू पाइन्छ अरे। तीमध्ये केही गुणहरू यस प्रकार रहेका छन्। एउटा प्रबल गुण, एउटा लुप्त गुण है। प्रबल गुण डोमिनेन्ट क्यारेक्टर हो, लुप्त गुण चाहिँ के हो, रिसेसिभ क्यारेक्टर है। यो मान्छेमा देखिने यी गुणहरू है, प्रबल र लुप्त गुण के यो मान्छेका शरीरहरूमा ती अङ्गहरूमा चाहिँ देखिन्छ है यो। अब जस्तो कि कोहीको बुढी औँला यसरी यसरी बुढी औँला पछाडि मोडिन्न अरे के, यस्तो हुँदैन अरे के कोहीको बुढी औँला यस्तो यस्तो, जस्तो मेरो चाहिँ भयो नि, कोहीको बुढी औँला चाहिँ यत्तिकै हुन्छ अरे, यस्तो हुँदैन अरे के। बुढी औँला पछाडि नमोडिने चाहिँ यो प्रबल गुण भयो होइन, मोडिने चाहिँ लुप्त गुण भयो के। त्यस्तै जिब्रो दोब्रिने बटारिने हुन्छ अरे होइन, त्यो चाहिँ कोहीकोमा चाहिँ जिब्रो दोब्रिने बटारिने हुँदैन अरे। बुढी औँला चाहिँ तपाईँको यस्तो छ नि, यो बटारेको देखा नि, कोहीको सोझो हुन्छ कोहीको यस्तो हुन्छ होइन, अनि कोहीको जिब्रो यहाँ बटारेको देखा नि होइन त फिगरमा, यो बटारिने होइन, कोहीको चाहिँ नबटारिने त्यस्तो हुन्छ अरे होइन। कमा चाहिँ के रहेछ, बुढी औँला खुम्चिने रहेछ होइन। अनि अर्को मैले यहाँ पहिला पढेँ, गालामा खाल्टा पर्ने, कोहीका चाहिँ यहाँ डिम्पल परेका अथवा के के भनिन्छ नि त, गाला खाल्टा परेका हुन्छन्, कोहीका नपर्ने हुन्छन्। अब कानको लोती नजोडिने, कोहीका कानका लोती जोडिन्छन् भने कोहीका लोती जोडिँदैनन् अरे, कोहीको घुम्रिएको कपाल हुन्छ भने कोहीको नघुम्रिएको कपाल हुन्छ अरे। जस्तो मेरो घुम्रिया कपाल छ होइन, भनेको चाहिँ मेरो चाहिँ के आयो भन्दाखेरि त्यो हुन त मेरो त यो पहिलो वंशकै आएको भनिदिए नि हुन्छ, बुवाको नि मम्मीको नि कर्ली भएर है, तैपनि अर्को चाहिँ यो बुढी औँला खुम्चिने र बुढी औँला नखुम्चिने भन्ने छ होइन, ती चाहिँ अब यहाँ देखाएको छ हेर्नुहोस्। बुढी औँला खुम्चिने पहिलो क नम्बरको बुढी औँला खुम्चिएको, यो खुम्चेको नखुम्चेको, अनि दोस्रो चाहिँ बुढी औँला नखुम्चेको, एउटा मान्छेको यस्तो हुन्छ अरे, यस्तो हुने, अनि त्यसपछि कोहीको चाहिँ यस्तो गर्दा नहुने, तपाईँहरूको पनि विचार गर्नुहोस् होइन। अनि त्यसपछि दोस्रोमा के छ, बुढी औँला पछिल्तिर मोडिने, अनि त्यसपछि बुढी औँला चाहिँ नमोडिने होइन, पछिल्तिर नमोडिने घ नम्बरको, ङ नम्बरको जिब्रो बटारिने, अनि च नम्बरको चाहिँ यो च नम्बरको फिगर चाहिँ जिब्रो दोब्रिने गरेर दोभार्ने के जिब्रो, अनि अर्को चाहिँ जिब्रो नबटारिने, कोहीको बटारिन्छ कोहीको बटारिँदैन। यस्ता गुणहरू चाहिँ कुनै चाहिँ प्रबल गुण देखिन्छन्, लुप्त गुण रका हुन्छन् मान्छेमा भन्ने कुरा चाहिँ गरेको है यो चाहिँ। अब दोस्रोमा जाउँ, लैङ्गिक शुद्धताको नियम भन्यो, law of purity of gamete भनेको चाहिँ यो चाहिँ हाम्रो अहिले फिनोटाइप र जिनोटाइपको कुरा गऱ्यो नि, अब यो जिनोटाइपमा जान्छ है। यो जिनोटाइपको कुरा चाहिँ यसले गर्छ यो लैङ्गिक शुद्धताको नियमले। पहिलो वंशको ठिमामा दुई फरक गुणहरू सँगै रहे तापनि आफ्नै मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन् अरे। पहिलो वंशमा ठिमामा दुईटा फरक गुणहरू रहन्छन्। ठिमा बिरुवा जन्मेथे, सबै अग्ला थिए, तर पनि के थिए त्यहाँ फरक गुणहरू चाहिँ त भित्र लुकेर बसेका थिए नि, तर आफ्नै मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन् भनेको तिनीहरूभित्र चाहिँ एउटा चाहिँ ठिमा अग्लो थियो, एउटा चाहिँ के थियो ठिमा होचो थियो। ती चाहिँ के रहेका थिए, शुद्ध नै रहेका थिए। जब कोषमा मियोसिस कोष विभाजन हुन्छ भनेको चाहिँ अब यो मियोसिस र माइटोसिस कोष विभाजन भन्ने हुन्छ है। अब यो माइटोसिस कोष विभाजन भनेको चाहिँ हाम्रो शरीरमा कहिलेकाहीँ हात काट्छ नि, हात काट्यो भने त्यो काटेको ठाउँमा चाहिँ हाम्रो मासु पछि चाहिँ यो छाला पलाएर चाहिँ ऊ हुन्छ नि, त्यो भनेको माइटोसिस कोष विभाजन हो भने मियोसिस कोष विभाजनबाट चाहिँ के हुन्छ भन्दाखेरि यो के अरे नयाँ सन्ततिको उत्पादन हुँदाखेरि चाहिँ मियोसिस कोष विभाजन हुन्छ है। यसका पनि धेरै चरणहरू छन् होइन। त्यो चाहिँ अब कोष विभाजन सायद हाम्रो यहाँ पढ्न पर्दैन, र 9, 10मा पनि अहिले त छैन कोष विभाजन, पहिला थियो होइन, अहिले चाहिँ त्यो हटाएको छ है। खास चाहिँ अब मियोसिस कोष विभाजन हुँदा चाहिँ हुन्छ भनेर सम्झिनुहोस् है। जब कोषमा मियोसिस कोष विभाजन हुन्छ र ग्यामेट बन्छ तब जोडामा रहेका ती गुणहरू बाहेक जिनहरू छुट्टिन्छन् अरे। त्यसपछि के हुन्छ अरे भन्दाखेरि जिनहरू छुट्टिने कुरो हुँदो रहेछ र एउटा ग्यामेटमा एउटा गुण र अर्को ग्यामेटमा अर्कै गुण हुन्छ भनेको चाहिँ अब मियोसिस कोष विभाजन भनेको त ऊ खास चाहिँ यो क्रोमोजोममा हुने कुरो हो के। क्रोमोजोममा चाहिँ क्रोमोजोम त जहिले पनि जोडामा हुन्छन्, 23 जोडा क्रोमोजोम हुन्छन् के अरे मान्छेमा, सम्झिनुहोस् है। यो मियोसिस कोष विभाजन क्रोमोजोममा हुने हो के। के भन्यो भन्दाखेरि जब कोषमा मियोसिस कोष विभाजन हुन्छ ग्यामेट बन्छ र ग्यामेट बन्छ, कोष विभाजन भएर के अरे मियोसिस कोष विभाजन भएर ग्यामेट बन्छ, तब जोडामा रहेका ती गुणहरू भनेको क्रोमोजोममा हो के अरे, क्रोमोजोम जोडामा रहेका हुन्छन् अनि गुणहरू पनि के हुन्छ क्रोमोजोममा रहेका हुन्छन्। अनि मैले अगाडि बताइसकेको छु के अरे कोषको न्युक्लियसभित्रको क्रोमोजोमभित्र जिनहरू हुन्छ भनेर होइन। तब जोडामा रहेका ती गुणहरू बाहेक जिनहरू के हुन्छन् छुट्टिन्छन् र एउटा ती जिनहरू के हुन्छन् छुट्टिन्छन् अरे र एउटा ग्यामेटमा एउटा गुण र अर्को ग्यामेटमा अर्कै गुण हुन्छ। यस नियमलाई लैङ्गिक शुद्धताको नियम भनिन्छ। अब यसले के भनेको भन्दाखेरि जब कोषमा मियोसिस कोष विभाजन भयो त्यसपछि ग्यामेट बन्यो तब चाहिँ के हुन्छ अरे भन्दाखेरि जोडामा रहेका क्रोमोजोममा भएका चाहिँ ती गुणहरू हुन्छ नि, मान्छेका जुन गुणहरू हुन्छ नि ती जिनहरू चाहिँ के हुन्छ अरे छुट्टिन्छन् अरे। छुट्टिसकेपछि एउटा ग्यामेटमा एउटै गुण रहन्छ अरे र अर्को ग्यामेटमा के हुन्छ अर्कै गुण रहन्छ। त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि लैङ्गिक शुद्धताको नियम भन्दो रहेछ। यस नियमलाई लैङ्गिक शुद्धताको नियम भनिन्छ। उदाहरणका लागि मेन्डलको मोनोहाइब्रिड क्रसको प्रयोगमा अग्लो र होचो केराउको बिरुवालाई परप्रजनन गराउँदा पहिलो वंशमा प्राप्त हुने ठिमा अग्लो देखा पर्छ, किनभने बिरुवाहरू शुद्ध अग्ला र शुद्ध होचा नभई ठिमा अग्ला हुन्छन्। बाहिरबाट हेर्दा मात्र अग्ला देखिन्छन्, होचो गुण लुप्त भएकाले यस वंशमा देखा परेनन्। यी ठिमा अग्ला केराउको बिरुवाहरूमा सो प्रजनन गराउँदा दोस्रो वंशमा अग्ला होचा केराउका बिरुवाहरू 3:1 को अनुपातमा देखा पर्छन्। शुद्ध अग्ला, ठिमा अग्ला र शुद्ध होचा बिरुवाहरू क्रमशः 1:2:1 को अनुपातमा प्राप्त हुन्छन्। जस्तै चित्रमा देखाए अनुसार तीन किसिमका गुणहरू देखा पर्छन् भनेको यो यहाँ त यो चित्र देखायो नि त्यही अहिले त तीन किसिमका गुणहरू देखा पर्छन् भनेको जुन मैले अगाडि नै त मुसामा त्यो के अरे गिनी पिगमा चाहिँ यो एक्सप्लेन गरिरहेको थिएँ, त्यही भएर म अगाडि बढेको। चित्रमा देखाए जस्तै तीन किसिमका गुणहरू देखा पर्छन्। शुद्ध अग्लो टिटी, ठिमा अग्लो क्यापिटल टी र स्मल टी, शुद्ध होचो स्मल टी स्मल टी हुन्छन्। जीवहरूको बाहिरी रूप वा बाहिरबाट देखिने गुणलाई फिनोटाइप भनिन्छ, मैले अघि भनिसकेको थिएँ। भने कुनै पनि जीवको जिनले बोकेको गुणलाई जिनोटाइप भनिन्छ, जिनमा बोकेको गुणलाई जिनोटाइप भनिने भयो। उदाहरणका लागि शुद्ध अग्ला र ठिमा अग्ला बिरुवाहरूको फिनोटाइप एउटै भनेको के बुझ्नुहोस् भन्दाखेरि शुद्ध अग्लो र ठिमा अग्लो बिरुवाहरूको फिनोटाइप भनेको बाहिर देखिने गुण चाहिँ के छ, दुइटै अग्ला छन्, फिनोटाइप के हुन्छ एउटै अग्लो हुन्छ भने तिनीहरूको जिनोटाइप के हुन्छ फरक हुन्छ अरे। क्रमशः टिटी र स्मल टिटी हुन्छ अरे, स्मल टी क्यापिटल टी हुन्छ अरे। ठिमा बिरुवाहरूको बाहिरी रूप अग्लो हुन्छ तर जिनको बनावटमा अग्ला र होचा गुणहरू मिसिएर रहेका हुन्छन्। शुद्ध ठिमा छुट्याउनका लागि तिनीहरूबिच स्वसेचन गराउनुपर्छ भन्ने कुरा गर्यो। अब यहाँ हेरौँ है, टिएच मोर्गेन भन्नेले चाहिँ फेरि यो अब यो नाम नै सम्झिनुपर्छ है। टिएच मोर्गेनले चाहिँ यो नियम ड्रोसोफिला नामक एक प्रकारको झिँगामा प्रयोग गरेका रहेछन्। फेरि अब मेन्डलले त दिए दिए नियम, अब यो मेन्डलले कतिको राइट बोले हो त नि, यसले कि गफ लाग्यो होइन, उसलाई अलिक चित्त बुझेन छ कि जस्तो लाग्यो कि यो टिएच मोर्गानलाई के, यो मोर्गान चाहिँ होइन यसले गरेको ठिक छैन जस्तो लाएर यसले हेर्न खोज्यो। यसले चाहिँ यो जुन ड्रोसोफिला नामक एक प्रकारको झिँगामा के गर्यो, प्रयोग गर्यो, प्रयोग गरेका थिए। अब उसले चाहिँ त्यो ड्रोसोफिलामा चाहिँ कस्तो कस्तो गुण हेरेछन् भन्दाखेरि उनले लामो पहेँटा छोटो पहेँटा भएका ड्रोसोफिलाको मोनोहाइब्रिड क्रस गराउँदा पहिलो वंशमा सबै लामो पहेँटा भएका ड्रोसोफिला प्राप्त गरे। अब यो यहाँ मोनोहाइब्रिड क्रस भनेर तपाईँलाई यहाँ माथि नै आएको थियो, तल नै आएको थियो, सायद मैले यो एक्सप्लेन गरिनँ होला है। यो मोनोहाइब्रिड क्रस भनेको के हो भन्दाखेरि एउटा मात्र गुण भएका चिजहरू बिच चाहिँ गर्ने के। जस्तो हामीले यदि अग्ला अग्ला बिरुवा मात्रै गरिएको थियो भने त्यो अग्ला अग्ला बिच मात्रै गर्नु चाहिँ के हो भन्दाखेरि मोनोहाइब्रिड हो। यदि त्यहाँ अग्ला र होचा अनि काप भएका, कापमा फुल भएका र अर्का ऊ भएका एउटामा धेरै गुणहरू छन् र ती धेरै गुणहरू बिच गरियो भने चाहिँ गुणहरू त के अरे स्पेसिफिक गर्नभन्दा जनरलाइज फर्ममा यदि गरियो भने चाहिँ त त्यसलाई के भनिन्छ भन्दाखेरि डाइहाइब्रिड क्रस भनिन्छ। अथवा एकभन्दा बढी फरक गुण भएका बिरुवाहरू बिच यदि क्रस गराइन्छ भने त्यसलाई डाइहाइब्रिड क्रस भनिन्छ। अनि मोनोहाइब्रिड क्रस भनेको एउटा मात्रै गुण भएकोमा चाहिँ गराउनुलाई के भनिन्छ, मोनोहाइब्रिड क्रस भनिन्छ है। यहाँ मोनोहाइब्रिड क्रस त भनिरहेको थिएँ मैले एक्सप्लेन गरिनँ है जस्तो लाग्यो कि है। त्यही भएर उनले लामो पखेटा छोटो पखेटा भएका भनेको उनले पखेटा हेरे, एउटा लामो पखेटा एउटा छोटो पखेटा हेरे भनेको चाहिँ एउटा मात्रै पखेटामा मात्रै भएको डिफ्रेन्स हेरे के। यदि उनले पखेटा मात्रै भएको डिफ्रेन्स, खुट्टा भएको डिफ्रेन्स, टाउका भएको, आँखा भएको सबै कुरा हेरे भए के र ती सबै कुरा बिच क्रस गराएको भए डाइहाइब्रिड क्रस हुन्थ्यो। तर एउटा मात्रै हेरे, पखेटा मात्रै हेऱ्यो भने त्यो के हो, मोनोहाइब्रिड क्रस हो। बुझ्नुहोस् है। त्यसरी मोनोहाइब्रिड क्रस गराउँदा पहिलो वंशमा सबै लामो पखेटा भएका ड्रोसोफिला प्राप्त भए। उक्त पहिलो वंशमा प्राप्त ठिमा लामो पखेटा भएको ड्रोसोफिलालाई स्वप्रजनन गराउँदा दोस्रो वंशमा लामो पखेटा, छोटो पखेटा र ठिमा लामो पखेटा भएका झिँगा पाए। जुन मेन्डलले एक्सपेरिमेन्ट गरेर पाएका थिए उनले पनि के अरे, उनले ड्रोसोफिलामा गरे, जुन कसले टिएच मोर्गानले ड्रोसोफिलामा गर्दा पनि त्यही पाए अरे। यससँगै चाहिँ हाम्रो यो सकियो होला। अब बाँकी चाहिँ भोलि गरौँ क्या है, हामीसँग टाइम नै सकिन लाग्यो। सुन्दै हुनुहुन्छ सरहरू?
भोलि गरौँ सर, अब धेरै भयो।
अब हाम्रो टाइम नै सकिन लाग्यो कि, अब यो अलिकति बाँकी छ, 3 मिनट जति बाँकी छ जस्तो लाग्यो, 3-4 मिनट कति छ होइन, 3-4 मिनट यो परिवृत्ति र ऊ भ्याइँदैन कि जस्तो लाग्यो होइन। त्यो भएर चाहिँ के छ अब साथीहरू भन्नु है, बुझिएछ नि?
बुझ्दैछ सर।
त्यही त नि, बुझियो बुझिएन त्यो त जानकारी हुनु पर्यो नि। जम्मा 2 मिनट 41 सेकेन्ड रहेछ है हाम्रो टाइम।
हुन्छ सर, भोलि नै गरौँ न अरू।
हुन्छ, भोलि परिवृत्ति गरौँ अनि त्यसपछि उतापट्टिको नि गर्नु पऱ्यो है, 9 क्लासको छ नि त, योसँग अर्को टपिक नै जोडिएको छ होइन, क्रम विकासका प्रमाणहरू के के भन्ने छ नि त होइन?
हजुर।
त्यो क्रम विकासका प्रमाणहरू डिएनए आरएनए त के के छ नि त एउटा टपिक, त्यो चाहिँ क्लास 9बाट हो कि जस्तो लाग्यो मलाई, 9मा भयो जस्तो लाग्यो। यो भ्याएर भोलि त्यतातिर जाउँला। आजलाई चाहिँ अब यति नै गरियो ल। साथीहरूको अरू केही छ भने भन्नुहोस्, के अरे कला मिस केही छ भन्नुहोस् है। सुरेन्द्रजी? अनि हाम्रो
केही छैन सर मेरो।
स्मृतिजी, दिपाजी, शिला भुर्तेलजी, रमाजी के छ भन्नुहोस् है।
छैन सर मेरो पनि।
सर बुझिँदैछ अहिलेसम्म। त्यही माथि।
होइन, गाह्रो छैन, गाह्रो छैन है
केही छैन सर।
अनि यसमा के जस्तो यसमा मेन्डलले चाहिँ यो केराउको बोट लिनुको मुख्य कारण के हो, यो पनि आउँछ एक्जाम।
मेन्डलको। होइन, मैले त्यही भएर भन्ने त नि, केराउको बोट लिनुका 5वटा कारण छन् के, 5वटा कारण मैले भने नि
अगाडि नै भन्नुभएको थियो।
अगाडि भने। तपाईँहरू यहाँ कन्फ्युज हुनु, मलाई कन्फ्युज हुनु कि जस्तो लाग्यो यहाँ हो। यो चाहिँ अलिकति लेखेर देखाउन पाए भए चाहिँ ठ्याक्क सजिलो हुन्थ्यो होइन, तर सायद बुझ्नु कि भन्ने चाहिँ आश गरेको के अरे। अब के छ हेर्नु है, कहिलेकाहीँ चाहिँ यसरी नै बुझेको भनिन्छ होइन, त्यो भएर नि
हुन्छ।
यहाँ 5वटा गुण छ नि कारण चाहिँ, एउटा चाहिँ उभयलिङ्गी छ होइन, अनि अर्को चाहिँ पर आवश्यकता अनुसार परप्रजनन र स्वप्रजनन दुइटै गराउन सकिन्छ। यसको जीवनचक्र छोटो छ होइन, अनि थुप्रै जोडा फरक गुणहरू छन् र चाहिँ के गर्न सकिन्छ, उमार्न पनि यसलाई सजिलो हुन्छ। यीमध्ये तलको मध्ये कुन हो भन्छ। अब हामीसँग 1 मिनटभन्दा मुनिको समय छ, हामी छुट्टिन्छौँ है त।
हस् सर।
हुन्छ, आज हाम्रो के अरे प्रसीम सर र उहाँ त देखिनु भएन त, प्रसीम सर त हुनुहुँदो रहेछ क्या हो। प्रसीम सर गोपाल सर देखिनु भएन। आज उताको उहाँहरूकोतिर लाइन रहन्छ जस्तो छ, हिजो म घरतिर नभए जस्तै।
झापातिर त गड्याङ गुडुङ पानी यसै त लाइन त गइहाल्छ नि फेरि।
ए ठिक ठिक, हाम्रो पनि त्यस्तै।